हामीसँग हुनुहुन्छ समय सन्दर्भ कार्यक्रममा कृष्णबहादुर बोहरा। उहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय सदस्य हुनुहुन्छ। यहाँलाई हाम्रो सिजा टेलिभिजनमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
अनि के छ हाम्रो समय सन्दर्भमा यहाँलाई केही कुरा अहिलेको पार्टीगत ढङ्गले लिन पनि खोज्यौँ। तपाईँ कसरी चाहिँ तपाईँको राजनीतिक पृष्ठभूमिबारे भन्नुहोस् न।
अहिले भन्नुपर्दा हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई प्रचण्ड कामरेडले एमालेमा विलय गरिसकेपछि हामीले नेकपा माओवादी केन्द्र पुनर्गठन गरेका छौँ र अब त्यो विलय सँगसँगै नेकपा माओवादी केन्द्रलाई स्थापित गर्नको निम्ति सङ्गठन विस्तारको लागि हामी गाउँ बस्तीमा गइरहेका छौँ र यसरी माओवादी केन्द्रको स्पिड अगाडि बढिरहेका छौँ।
तपाईँको भूमिगत राजनीति कसरी यहाँसम्म पुग्यो यसको बारेमा भन्नुहोस्।
अब त्यो भन्नुपर्दा त अब एकचोटि अब 2058 लास्टतिर अब सानै बाल्यकालमा अब देशको परिस्थिति अनुसार अब ठिकै हुन्छ, अब देशको माहौलले गर्दा पनि मागेको होला, भूमिले मागेको जस्तो लाग्छ र हामी भूमिगत भइयो। भूमिगत जाँदा हरेक दुःख कष्ट र हुरी बतास पानी आँधी हुरीलाई सङ्घर्ष गर्दै होइन दुश्मनका क्याम्पहरूलाई तोड्दै अहिलेसम्म यहाँसम्म आइपुगेका छौँ र हिजोको कठिनाइसँग सङ्घर्ष गर्दै अझै सङ्घर्ष गर्नुपर्ने जारी सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेका छौँ भन्नुहोस्।
तपाईँ कर्णालीको विकट क्षेत्र हुम्लामाबाट जन्मेको मान्छे, हुम्लामा मतलब चाहिँ सिमीकोट गाउँपालिका अहिले पर्छ, त्यो त्यहाँको समुदायको जीवनस्तर बदल्नुको निम्ति के गर्नुपर्छ, के गरिरहनुपर्छ?
एउटा दुर्गम पिछडिएको हुम्ला जिल्ला, एउटा कर्णाली नै दुर्गम, त्यसपछि हुम्ला जिल्ला दुर्गम र एउटा राष्ट्रले सौतेनी व्यवहार गरिरहेको बेला त्यहाँको जीवनस्तर उगार्नको लागि स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी गर्नुपर्छ र त्यहाँको पर्यटकीय क्षेत्र, नदी नालालाई एकदम औद्योगिक क्षेत्रको विकास गर्नुपर्छ र रोजगारको ग्यारेन्टी गर्नुपर्छ जस्तो लाग्छ र त्यहाँको वन पर्यटक जडीबुटीलाई एउटा उद्योगको रूपमा विस्तार गरेर त्यहाँको बजार व्यवस्थाकरण गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँ हिजो सङ्घर्षमा पनि हुनुहुन्थ्यो, अहिले चाहिँ पार्टी फेरि एकीकृत ढङ्गले आउनुभयो अनि फेरि प्रचण्डको नेतृत्वको पार्टीमा पनि आउनुभयो, पछि फेरि वैद्य हुँदै फेरि चाहिँ अलग नेतृत्व पनि गर्नुभएको छ। अहिले तपाईँको गोपाल किराँतीकोबाट नै फाटो अलग हुनुभयो। अब तपाईँको भिजन के छ, तपाईँको किन अलग हुनुभयो?
यो यस्तो हामी 2066 साल माघ 19 गते नेकपा माओवादी हामी पुनर्गठन गरेका थियौँ। कमरेड मात्रियाले सँग नेतृत्व गर्नुभएको थियो। त्यतिखेर प्रचण्ड लगायत केही गुरुबा हामी नेकपा माओवादी केन्द्र संसदीय व्यवस्थामा डुबाइसकेपछि अब संसदीय व्यवस्था धारमा गइसक्यो पार्टी, अब क्रान्ति पार्टी रहेन, भ्रष्टीकरण भयो र हामी नेकपा माओवादीलाई बचाएर क्रान्तिकारी धारलाई बचाउनुपर्छ भन्ने मानिस हामी पुनर्गठन गरेका थियौँ। त्यसपछि 2073 साल जेठ 26 गते नेकपा माओवादी केन्द्र लगायत एकीकृत माओवादी लगायत 10 माओवादीको पार्टी एकता भइसक्यो, नेकपा माओवादी केन्द्र नाम राखियो र त्यसको 2 वर्षपछि चुनाव भयो। चुनाव सँगसँगै हाम्रो नेकपा माओवादी केन्द्रको र सम्पूर्ण कार्यकर्ता माग के थियो भने बरु वाम गठबन्धन चुनाव तालिम गर्दा ठिक छ, पार्टी गर्न हुँदैन र एमाले भनेको कम्युनिस्ट होइन, यो कम्युनिस्टको खोलमा तेउडेको यो दक्षिण धार हो भन्दा भन्दा पनि कमरेड प्रचण्डले केही व्यक्तिगत स्वार्थ आफूलाई सेपोटेज गर्न, आफूलाई सुरक्षित गर्नुको निम्ति र अब पावर सेयरिङ हुनुको निम्ति एक्कासी रातारात कुनै विचार विमर्श र कुनै तालमेल नगरेन, कुनै जनतासँग कार्यकर्तासँग छलफल नगरी एक्कासी दुईटाजना केपी र प्रचण्डले एकता गर्नुभयो। त्यो नेकपा माओवादीलाई सही थिएन, नेकपा माओवादीको नीति सिद्धान्त विचार मिल्दैन थियो। त्यसैले हामीले गोपाल किराँतीको नेतृत्वमा फेरि नेकपा माओवादी केन्द्र पुनर्गठन गऱ्यौँ। र अर्को कुरा तपाईँले सोध्नुभयो, गोपाल किराँती हामी छुटेका होइनौँ, गोपाल किराँती हामीबाट छुटेर जानुभयो। किनभने हामीले नेकपा माओवादी 2075 साल जेठ 4 गते पुनर्गठन गरिसकेपछि उहाँले ठ्याक्क 2075 फागुन 1 गते हामीले महाधिवेशन गऱ्यौँ, आठौँ महाधिवेशन प्रचण्ड गर्न नसकेको महाधिवेशन हामीले गऱ्यौँ र उहाँले ठ्याक्क अहिले एक 16 महिना अगाडि उहाँले एउटा जनविद्रोहको दर्शन भन्नेमा बुद्ध दर्शन भन्ने ल्याइदिनु भयो। मार्क्सको चौथौँमा बुद्ध दर्शन ल्याएपछि पार्टीमा विवाद भएको हो। तपाईँ हामीले स्पष्ट हुने कुरा यहाँनिर मार्क्सको भनेको 300 वर्ष, लगभग 300 वर्ष भएको छ मार्क्सको यहाँ नेपाल विश्व उत्पत्ति भएको। बुद्ध भनेको त 2500 वर्ष अगाडिको स्थापना भएको थियो। त्यहाँ एउटा कुरा के ल्याइदियो भन्दाखेरि मार्क्स लेनिन माओले बुद्ध दर्शनलाई बुझ्न सक्नु भएन, उहाँको कमजोरी र अब यसलाई प्रकट गरिदियो भन्दाखेरि उहाँले हामी एउटा क्रान्तिकारी पार्टी र एउटा कम्युनिस्ट पार्टी, हामीले व्यक्तिवादी, जातिवादी, धर्मवादी हुनु हुँदैन, हामीले सबैले समान ढङ्गले लिनुपर्छ भन्दा पनि उहाँले मान्नु भएन कि उहाँ मेरो व्यक्तिगत विचार हो र म छोड्न सक्दैन, पार्टी छोड्छु भने उहाँलाई पार्टीको अध्यक्ष राजीनामा दिएर हामीले 2077
भनेपछि उहाँले मार्क्सवादी दर्शन छोडेर यता धार्मिक संस्कारतिर पनि लाग्नुभयो।
लाग्नुभयो। स्पष्ट उहाँ जातिवादी एकदम सङ्कीर्णवादी नेता हुनुहुन्छ, उहाँ जातिवाद र धर्मवादमा एकदम एकरूपता भएर हिँड्ने व्यक्ति हुनुहुन्छ। उहाँ
भनेपछि तपाईँको डिबेट अब अलग हुनुभयो, अब तपाईँ कसरी अगाडि जानुहुन्छ?
अब हाम्रो पार्टी के छ भन्दाखेरि हामीले भर्खरै हाम्रो पार्टीले के छ भने नेपालको राष्ट्रिय राजनीति अनुसार अहिलेको परिवेश अनुसार राष्ट्रिय राजनीति जनपरामर्श सम्मेलन गरेर जनपक्ष सर्वदलीय सरकार गठन गरेर देशको समस्यालाई समाधान गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। अहिले
तपाईँ सर्वदलीय सरकार गठन हुन्छ त? अब
गर्नुपर्छ, यो नभए विकल्प हुँदैन, समस्या समाधान नै हुँदैन देशमा।
दुई तिहाईको सरकारको केपी सरकारले त गर्न सकेन। अब
यो दुई तिहाईको होइन, यो त व्यक्तिवादी त्यही दुई तिहाई भएर जनताको जनमत अपहरण त व्यक्तिवादी प्रवृत्तिमा हिँडेर मात्रै समस्या समाधान नभएको यिनको राष्ट्रियताको सोच हुनु पऱ्यो। यिनीहरूमा राष्ट्रिय सोचै छैन यिनी नेताहरूमा, व्यक्तिवादी र कसरी कसले कुर्सी कहाँ कतिखेर प्रयोग गर्ने र कुर्सी कसले प्रयोग गर्ने मात्रै हो कि।
अहिलेको सङ्घीय व्यवस्थामा तपाईँ जानुहुन्छ र निर्वाचनमा जानुहुन्छ?
हामी जान्छौँ राष्ट्रिय जनपरामर्श सर्वदलीय सर्वोच्च सरकार गठन गरेर हामी जान्छौँ, नत्र जाँदैनौँ हामी।
यो अहिले सङ्घीय व्यवस्था तपाईँको विचारमा कस्तो लाग्छ?
यो सङ्घीय व्यवस्था भने नेपालको परिस्थिति सङ्घीय व्यवस्था होइन, हामीले चाहेको त जनताको जनगणतन्त्र हो। यो सङ्घीय व्यवस्थामा भारतको नक्कल गरेर यहाँका दुई चार नेताहरूले यी टाउकीहरूले मात्रै बनाएको व्यवस्था। यो नेपालको पृष्ठभूमि र नेपाल जनतामा मेल खाएको छैन, नेपालको पृष्ठभूमि मेल खाँदैन यो व्यवस्थाले। र जनताको जनगणतन्त्र स्थापना हुनुपर्छ र जनगणतन्त्र स्थापना संस्थाहरू गइसके वैज्ञानिक समाजमा जानुपर्छ, लागु हुनु।
सर्वदलीय संयन्त्र मार्फत तपाईँको आफ्नो राजनीतिक धारणा कसरी अगाडि प्रस्तुत गर्नुहुन्छ भन्नुहोस्?
हामीले सर्वदलीय सर्वोच्च सरकार गठन गरिसकेपछि देशको हरेक जनतासँग छलफल गरेर जनताका मागहरूलाई र जनताको समस्या समाधान र देशको समस्यालाई अगाडि लिएर अब कुनै पनि राष्ट्रिय राजनीतिमा राष्ट्रको नीति कार्यक्रम एकरूपता बनाउनुपर्छ भन्ने बनाएर अगाडि जानुपर्छ। जस्तै अहिले राष्ट्रिय राजनीति नीति कार्यक्रम एकरूपता छैन, एक व्यक्तिवादी प्रवृत्ति लागू भइरहेको छ, व्यक्तिको नीति लागू भइरहेको छ। यो जनताले को नीति लागू हुनु पऱ्यो भन्ने हो हाम्रो। यो अहिले जनता मालिक हुनुपर्छ र नेता हामी दासी हुनुपर्छ भन्ने, यहाँ त जनता दास छन्, नेता मालिक भएका छन्।
सन्दर्भ अब कर्णालीतिर जोडेँ मैले। कर्णाली प्रदेशका कतिपय भागमा जस्तो हुम्ला र डोल्पामा अझै गाडी सदरमुकाममा पुगेको छ, मतलब गाडीको पहुँच छैन। यसलाई के भन्नुहुन्छ, कसरी लिनुहुन्छ यो पार्टी?
अब यस्तो हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले के धारणा छ भने यस्तो अब एउटा त सरकार सत्य हिजोदेखि राष्ट्रियता रूपमा कर्णालीलाई सौतेनी व्यवहारमा हेरिएको र एउटा पिछडिएको दुर्गम अब आर्थिक चाहिँ नभ्याउने एउटा बाहनाबाजी मात्रै होइन। अबका हामीले राष्ट्रिय काम दुर्गम जिल्लामा विकास गर्नलाई गठन छैन, त्यहाँको स्रोत साधन छ, जनताले सहयोग गर्छन्, जनश्रम गरिरहेका छन्, तर नेतृत्वले माथिबाट सरकारले एउटा नीति कार्यक्रम ल्याइदिनुपर्छ जस्तो लाग्छ कि एकदम स्पष्टता नीति कार्यक्रम ल यो ढङ्गले जानुपर्छ है भन्ने। अब बजेट त पढे आउँछ, त्यो बजेट त जनतासम्म जाँदैन, अनि कसरी विकास हुन्छ दुर्गममा? दुर्गममा
होइन, अहिले त गाउँ सिंहदरबार त गाउँ गाउँमा गयो भन्ने त अब सरकारको नारा पनि छ। अब जस्तो स्थानीय सरकार चाहिँ गाउँमा गएको र स्थानीय सरकार तमाम बजेट गएको भन्ने कुरो छ। यहाँले के पाउनुहुन्छ?
यस्तो छ, सिंहदरबार गाउँघरमा गयो भन्ने त ठिकै हो, नारा त ल्याए साथीहरूले व्यापारमा उतार्न सकेनन् कि सिंह मात्रै गयो, त्यो सिंहले गाउँ नै भ्रष्टीकरण बनाइदिएछन्, आफै नै सिंह
सिंहहरू गए गाउँमा चाहिँ तपाईँ भ्रष्टीहरूले गए,
गए, त्यो नीति कार्यक्रममा जनतामा जुन जानुपर्ने चिज गएन।
अनि त्यो चाहिँ जनताहरूले तपाईँले कसरी सपोर्ट गर्नुभयो त? उहाँहरूले चाहिँ कसरी खबरदारी गर्नुभयो? जस्तो चाहिँ चारैतिर चाहिँ भ्रष्टाचार मौलाइरहेको छ, यसमा चारैतिर चाहिँ तपाईँको अन्याय भइरहेको छ होइन। स्थानीय सरकार चाहिँ हामीले चाहिँ अब 5 वर्ष करिब पुग्न थाल्यो, अब उहाँहरूले चाहिँ अब हामीले राम्रै काम गऱ्यौँ भनिराखेका छन्, यसमा के भन्नुहुन्छ तपाईँ?
अब यस्तो त यस्तो हामीले उनले त राम्रो काम गर्ने, म मुग्धको राम्रो कुरो गरेर सिपाही कोही पनि हुन्नन्, म आफै त सबै आफैले गरिरहेका छन् अहिले होइन, म राम्रो मै भनिहाल्छु, तर व्यवहारमा देखिने कुरा उनले कति काम गरे त जनतामा जानु पऱ्यो नि। हामी पनि जनतामा गइरहेछौँ, अहिले त्यति भ्रष्टीकरण भएको छ, कुन काम कहाँ गऱ्यो भने स्पष्टीकरण गर्नु पऱ्यो कि स्पष्ट पार्नु पऱ्यो। हामीले यो काम यता यहाँ गऱ्यौँ है, यो विकास गऱ्यौँ भन्नु पऱ्यो। तपाईँको तत्कालै कोरोनाको हेर्नुहोस् न, एउटा गाउँ एउटा पालिकामा 2-2.5 लाख गएको छ, त्यो कहाँ प्रयोग गऱ्यो भने त्यो व्यक्तिवादी प्रवृत्तिमा हो, यिनको घर बनाउने प्रयोग गरेका छन्, अध्यक्षको ज्वाइँ ठेकादार, छोरी ठेकादार, भान्जा ठेकादार।
तपाईँ पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, के चाहिँ काम गर्नुभयो तपाईँको? अब त्यसको उहाँहरूलाई विरोधको कार्यक्रम उहाँहरूले चाहिँ तपाईँको कसरी चाहिँ उहाँहरूले नागरिकहरूलाई सचेत बनाउन खोज्नुभएको छ? जस्तो चाहिँ उहाँहरूले चाहिँ सरकारका नीति कार्यक्रमहरूमाथि तपाईँले कसरी चाहिँ तपाईँको फिडब्याक दिनुहुन्छ त्यसमा भन्नुहोस्।
यस्तो छ, हामीले अहिले के भन्छ, एउटा म दुर्गम जिल्लाको पछाडि त्यहीँ जन्मस्थान भनौँ, मैले के भन्छ दुर्गम त्यहाँका जनताहरूलाई अब हामीले यिनीहरूको भर परेन, हामी आफै के गर्नुपर्छ है। हामीले अबको परिस्थिति भनेको नेकपा माओवादी केन्द्रले भ्रष्टाचारलाई एकदम छानबिन गर्दै हामी प्रशासनसँग यो अख्तियार अनुसन्धानसँग छानबिन गर्दै सहयोग कार्य गर्दै हामी अगाडि बढ्छौँ। यदि त्यो सरकारले अख्तियार अनुसन्धान र प्रशासन कारबाही हामी कारबाही गर्छौँ,
अहिलेको चुनावमा तपाईँ सहभागी हुनुहुन्छ?
हामी हुँदैनौँ।
मतलब अहिले जो अहिले केपीले त चुनाव गर्ने भनेर चाहिँ घोषणा गरिसक्नुभयो, तपाईँ के
चुनावै हुँदैन, कसै छ भने चुनावै हुँदैन, चुनावै हुँदैन।
चुनाव हुँदैन?
केपीले त आफ्नो सत्ता र कुर्सी जोगाउन मात्रै घोषणा गरे, चुनावै हुँदैन। उनी के चुनावले कसरी चुनावमा जान्छन् भन्ने कुरा, के लिएर चुनाव जाने भन्ने कुरा। जनताले 5 वर्ष बहुमतीय सरकार बनाइसकेपछि ल 5 वर्ष तपाईँ काम गर्नुहोस् है भन्ने दिइसकेपछि, त्यत्रो मेहनत दिइसकेको जनताको जनमतलाई अपमान गरिसकेपछि अब के नैतिकताले जान्छन् भन्ने कुरा हो क्या? के भोलि के छ र कसरी जाने भन्ने कुरा फिल्डमा तिनीहरूले।
अब तपाईँको पार्टी नयाँ पनि हुन्छ, अब चाहिँ चुनावी एजेन्डा तपाईँको के हुन्छ?
अब हाम्रो चुनाव यस्तो छ, आठौँ महाधिवेशनले पास गरेको के छ भन्दाखेरि जनविद्रोह मार्फत अगाडि बढ्ने, जनविद्रोहलाई अगाडि वैज्ञानिक समाज पुग्ने भन्ने हाम्रो एजेन्डा हो। चुनावलाई सदुपयोग गर्दै हामीले चुनावमा जानुपर्ने फिक्स छैन, तर पनि यदि हामी चुनावमा गयौँ भने जनताका समस्या समाधान र घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर्ने प्रतिबद्धता लिएर हामी अगाडि जान्छौँ।
अब तपाईँको अरू पार्टीहरू यही भन्छन्, अब कम्युनिस्टहरू अलग अलग टुटफुट भएर गएका छन्, हिजोसँगै आउनुभएको पार्टी तपाईँ चाहिँ अब फेरि चाहिँ अब किन चाहिँ तपाईँ कम्युनिस्टहरूमा एकता हुँदैन, त्यसको बारेमा भन्नुहोस्।
यस्तो छ, कम्युनिस्ट भन्नाले नेपालमा कम्युनिस्ट विचारधाराको लागि कम्युनिस्टको नाम मात्रै कम्युनिस्ट बनाइरहेछन्। व्यक्तिवादीमा बढी हावी भएको कारणले हामी एकता नहुन सक्छ। विचार र विमर्श, विचारमा एकता हुनुपऱ्यो, नीतिमा एकता हुनुपऱ्यो, काम गर्ने शैलीमा एकता हुनुपऱ्यो। त्यो फरक ढङ्गले छ। हामी र म पहिला कस्तो थिएँ पछि के भएँ त भन्ने सोच्नु पऱ्यो। सबै व्यक्तिवादी हावी भएर म ठुलो भन्ने हैसियतले गएपछि विचार हुँदैन, विचारै मिल्दैन, कसरी हुन्छ? को छ नेपालमा कसरी?
अब समृद्ध कर्णालीको निम्ति तपाईँको के छ, तपाईँको योजनाहरू भनिदिनुहोस्, कसरी जानुहुन्छ तपाईँ पार्टीको चाहिँ अब अवधारणा के छ तपाईँको? अब यो जनताको जनजीविकाको सवालहरू पनि छ, उहाँहरूले चाहिँ कसरी लैजाने, यहाँको कर्णालीमा के देख्नुहुन्छ सम्भावना?
कर्णालीमा धेरै सम्भावना छन्। जडीबुटी देख्दा व्यवसायको जडीबुटी उत्खनन गर्नु पऱ्यो, त्यहाँको जडीबुटी त्यहीँ उत्पादन गर्ने व्यवस्था हुनु पऱ्यो, त्यहीँ रोजगारी हुन्छ। हाम्रो कर्णालीमा तमाम नदीनाला छन्, त्यो विद्युत त्यहीँ उत्पादन गर्नु पऱ्यो, त्यहीँबाट त्यहाँ रोजगारी त्यहीँबाट उत्पादन गरेर त्यहाँको युवाहरू त्यहीँ रोजगार दिने व्यवस्था हुनु पऱ्यो। र अर्को कुरामा सडक सञ्जाललाई त्यहाँ व्यापक रूपमा विस्तार गर्नुपर्छ जस्तो लाग्छ कि।
सरकारमा, वर्तमान सरकारमा जो अहिले चाहिँ मुख्यमन्त्री पनि हुनुहुन्छ महेन्द्र बहादुर शाही, उहाँलाई के भन्नुहुन्छ तपाईँले? अहिले चाहिँ कतिसम्म चाहिँ विकासको निम्ति के समन्वय गर्नुभएको छ?
हामीले उहाँलाई विकास समन्वय त गरेका छैनौँ। हामीले एकचोटि अब उहाँलाई सल्लाह सुझावको समाज हाम्रो केन्द्रीय अध्यक्ष त्यता महासचिव लिएर गएका थियौँ। अब तपाईँ एउटा पूर्व जनमुक्ति सेना डिभिजन कमान्डर मान्छे, अहिले मुख्यमन्त्री हुनुभएको छ, तपाईँ त कर्णाली दुर्गम जिल्लाको मान्छे, अब तपाईँले आफ्नो कार्यकालमा एकदम नमुना काम गर्नुहोस् है। अहिले तपाईँलाई नगर्ने भन्ने कोही बाटो अर्को छैन, तपाईँ बहुमतीय सरकार छ भन्दा उहाँले के भन्नु पऱ्यो, काम त भइरहेछ गर्छु, उनले काम गर्न सक्ने अवस्था देखिएन। उनीहरूले आफ्नै पृष्ठ आफू बचाउ कार्यक्रममा कार्यकर्ता पाल्ने, कार्यकर्ता व्यवस्थापन गर्ने, आफ्नो चाहिँ कार्यकर्ता व्यवस्थापन गर्ने, नातावाद कृतवाद बाहेक अरू केही देखिन जस्तो लाग्यो मलाई। हामीले एउटा के माग राख्यौँ भन्दाखेरि तपाईँको डिभिजन कमान्डर मान्छे, अब एउटा देशभरिको सेनालाई ओगर्नुहोस् होइन, यति भएन कर्णालीका जनमुक्ति सेनालाई एउटा गणतान्त्रिक भत्ताको व्यवस्था गर्नुहोस् र गणतान्त्रिक प्रमाणपत्र उपलब्ध गराउनुहोस् र कर्णालीमा प्रदेशमा उपलब्ध घाइते साथीहरू फ्रीमा उपचारको व्यवस्था गरिदिनुहोस्। हामी त्यति पनि माग राख्यौँ, तर उहाँले त्यो पनि गर्न सक्नु भएन। अरू विकास त के गर्न सक्नुहुन्छ र?
यहाँले निकै सान्दर्भिक कुरा गर्नुभयो। अहिले हामी सिंहदर्पण मार्फत अहिले के भन्न चाहनुहुन्छ कर्णालीका जनताहरूलाई, के भन्न चाहनुहुन्छ? यहाँ हाम्रो चाहिँ सिंहदर्पण टिभी मार्फत के छ अन्तमा?
अहिले सिजा टिभीमा म नेकपा माओवादी केन्द्र स्वयं म व्यक्तिमा के भन्नुहुन्छ, अबको राष्ट्रिय राजनीतिको वैकल्पिक शक्ति भनेको नेकपा माओवादी केन्द्र हो। यसलाई साथ सहयोग गर्नुहोस्। हामी अबको हिजोको माओवादी जस्तो नेतृत्व जस्तो जनतालाई अपमानित गरेर जनतालाई को म्यान्डेटलाई बिर्सेर तपाईँको सहयोग समर्थन बिर्सेर हामी पनि बाहिर जानेछ। तपाईँसँग रहेर अबको देश कर्णालीमा भएको र देशमा भएको भ्रष्टाचार, गलत तन्त्र, भौमाफिया, शैक्षिक माफिया, हरेक माफियाहरूको अन्त्य गरेर त्यसको लागि सङ्घर्ष गर्नेछौँ।
धन्यवाद छ तपाईँले समय सन्दर्भको लागि।
धन्यवाद।